दर्शकवृन्द नमस्कार। घमण्डले हाम्रो सम्बन्ध बिगार्छ र विनम्रता र सेवाले हाम्रो सम्बन्ध बढाउँदै जान्छ भन्ने सन्देशमूलक भिडियो लिएर आज पनि तपाईहरु सामु उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहोला। सुरु गरौँ आजको विषयवस्तु। एउटा रमाइलो अनि सफा सुन्दर गाउँ थियो। त्यस गाउँमा भने जनावर मानिस सबै मिलेर बस्ने गर्दथे अनि त्यस गाउँमा भएका मानिस जनावर सहयोगी भावना भएका र सबैमा राम्रो मेलमिलाप थियो। त्यही गाउँको छेउमा भने एउटा ठुलो घर थियो। घर भने पुरानो थियो र त्यही घरमा भने एउटा बिरालो बस्ने गर्दथ्यो। त्यो बिरालोका काला र सेता रौँहरू भने टाढाबाट सुन जस्तै चम्किला देखिन्थे। त्यो बिरालोले भने गाउँको सबैभन्दा चलाक अनि बलियो र सुन्दर आफू मात्रै भन्ने गर्दथ्यो र उसको हिँडाइको त झन् के कुरा गर्नु, उसले अरू जनावरलाई त सधैँ हेप्ने मात्र गरिरहन्थ्यो। उसले कुकुरलाई त तिमीहरू सधैँ मालिकको आदेशमा चल्ने दासहरू हौ भन्ने गर्थ्यो र गोरुलाई पनि जिन्दगीभर मालिकको खेत जोत्न हलो तान्नेकै लागि जन्मिएका हौ भनेर हेप्ने गर्थ्यो। र कुखुरालाई भने जिन्दगीभर बिहानै बिहानै कराएर मालिकका गोठा लाऊ भन्ने गर्थ्यो र आफूलाई मात्र बुद्धिमानी हुँ भन्ने गर्थ्यो। आफू भने बगैँचामा सफा ठाउँमा सुतेर दिन बिताउँथ्यो भने र उसको नजिक अरू जनावर आएपछि गाली गर्ने गर्थ्यो र उसले म जस्तो शानदार बिरालोले कहाँ मुसा समाउँछ भनेर तिरस्कार गर्ने गर्दथ्यो। एक दिन भने त्यो गाउँमा ठुलो पर्वको आयोजना गरियो। पर्व भने वर्षको सबैभन्दा ठुलो अनि रमाइलो पर्व थियो। त्यस पर्वमा गाउँलेहरूले सबै जनावरलाई पनि सफाइ गराउने निर्णय गरे र सबै जनावरलाई कामको एउटा एउटा जिम्मा दिने सल्लाह गरेर कामको बाँडफाँड गरे। कुकुरहरूले भने पर्वमा आएका पाहुनाहरूको हेरचाह गर्ने जिम्मा दिइयो र गाईहरूलाई भने त्यो पर्वमा दुधको कमी हुन नदिन दुध आपूर्तिको जिम्मा दिइयो र भँगेरालाई भने त्यो पर्वमा आएका पाहुनाहरूलाई रमाइलो नृत्य देखाएर स्वागत गर्ने जिम्मा दिइयो र घोडाहरूले भने त्यो पर्वमा आएका पाहुनाहरूलाई पिठ्यौमा राखेर पर्वका रमाइला दृश्यहरू देखाउने जिम्मा दिइयो र कुखुराले भने बिहानै पर्वमा आएका पाहुनाहरूलाई बिउजाउने जिम्मा दिइयो। तर त्यो बिरालोलाई भने घमण्डकै कारण केही जिम्मा दिएन। एक दिन पर्व सुरु भयो। सबै जनावर आफ्नो जिम्मामा भएको काम सरासर गरिरहेका थिए र बिरालो भने त्यही नजिक रहेको बगैँचाबाट अरूले गरेका कामतिर हेरिरहेको थियो र भनिरहेको थियो, काम गर्ने दासहरू त काम गरिराखुन्, म त अरूको आदेशमा काम गर्ने बिरालो होइन। पर्वमा काम गरिरहेका मानिस र जनावर भने उसको व्यवहार देखेर केही बोलेन। बिरालो त केवल नामकै बिरालो रहेछ। दिनभर पर्व त निकै रमाइलो भयो। पाहुनाहरू पनि जनावर र मानिसले गरेका काम, स्वागत अनि पर्वमा पकाएका मिठा परिकारहरू अनि भँगेराको रमाइलो नृत्य र घोडाले आफूलाई पिठ्यौमा चढाएर रमाइला दृश्य अवलोकन गराउँदा साह्रै खुसी देखिन्थे। र साँझ पर्व सकियो अनि साँझ पख सबै भएका सबै जनावरलाई बोलाएर मिठो खाना, खानेकुरा र फुलका मालाहरू लगाएर धन्यवाद दियो। कुकुरलाई मासु दियो भने गाईहरूलाई फलफुल दियो, भँगेरा र कुखुरालाई अन्न र घोडालाई पनि चना र राम्रो घाँसहरू दियो। तर बिरालो भने घमण्डकै कारण न कसैले बोलायो न त कसैले खानेकुरा लगेर दिए। बिरालो भने रिसाउँदै पर्व भएको ठाउँमा आएर भन्यो, मलाई किन व्यवस्था गरियो, खानेकुरा खाना किन बोलाएन? तर बिरालोलाई भित्रभित्रै खुल्दुली लागेको थियो, म आफैले कसैलाई कहिले सहयोग गरेन र म जहिले पनि आफू मात्र ठुलो हुँ भन्ने गर्थेँ, त्यसको परिणाम हो। तर बिरालो भने साह्रै भोकाएको थियो र घाम पनि अस्ताउँदै गइरहेको थियो। त्यत्तिकैमा बिरालो भने भोकले व्याकुल हुँदै गोठतिर लाग्यो। उसले मुसा देखेर समात्न खोज्यो, तर धेरै दिन मुसा समात्ने काम नगरेकाले पन्जाहरू लच्किसकेका थिए र मुसा भने फुत्त भाग्यो र बिरालो भने थचक्क भुइँमा बसेर सोध्न थाल्यो, मैले सबै जनावरहरूलाई हेपेर गलत गरेछु, आज मलाई यही घमण्डले त मलाई एक्लो बनायो। जुन जनावरहरूले मलाई साथ दिइरहेका थिए उनीहरूले पनि सहयोग गर्न छाडे। सधैँ मैले उनीहरूलाई हेप्दा आज मलाई पनि एक्लो बनाए। यति सोचिसकेपछि बिरालो भने भोकै आफू बस्ने पुरानो घरतिर लागेर त्यही रात उसले आफैसँग बाचा गर्यो, अब म भोलि बिहानदेखि बदलिन्छु र सबैलाई सहयोग गर्न थाल्छु। भोलिपल्ट बिहान भयो र बिरालो सबैले उठ्यो र उसले गएर गाईको गोठमा गाईको पिठ्यौँ मोलिदियो। कुकुरसँग मिलेर सँगै बसेर रातको निगरानी गर्न थाल्यो, सहयोग गर्न थाल्यो। सबै कुखुराहरूसँग पनि मिलेर बस्यो र सबै जनावरहरू भने अचम्म परे, तर खुसीमय र उनीहरूले आजदेखि साथी।
भएको महसुस गरे र गाउँलेहरूले पनि बिरालोलाई सम्मान गरे। घमण्डले सम्बन्ध तोड्छ, सेवाले सम्बन्ध बाँड्छ। एक राम्रो मान्छे त्यो हो जसले अरूलाई सम्मान दिन जान्दछ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला।